हाम्रो यो जनजातीय समुदायमा त्यसमा पनि यो विशेष गरेर धामी झाँक्रीको यो मृत्यु भइसकेपछि फेरि होइन यो धामी झाँक्रीको यो चिहान जस्तै यो तपाईँ हाम्रो यो के छ भने चाहिँ पुल पुलिसा मठ मन्दिर अनि भत्किएको पुरानो घरहरूको मर्मत तथा पुनर्निर्माण, मर्मत सम्भार पुनर्निर्माण गरिन्छ। त्यस्तै होइन हामीहरूतिर यो अरू मान्छेहरू चाहिँ होइन, तर यो धामी झाँक्रीको चाहिँ चिहान चाहिँ पुनर्निर्माण गरिन्छ। र फेरि त्यो चिहानको चाहिँ मर्मत मात्रै होइन कि अनि यो धामी त्यो जो मरेको त्यो झाँक्री हुन्छ, त्यो झाँक्रीको त्यो आत्मा अथवा चाहिँ आत्मा नभनौँ होइन, त्यो झाँक्रीले चाहिँ आफू बाँचुन्जेल आफूले चाहिँ प्रयोग गर्ने त्यो डेटी देवताहरू, अनि हामीहरूको लोकल भाषामा चाहिँ गेल भन्छ होइन, तर अ काइन्ड अफ डेटी है। उहाँहरूले चाहिँ होइन त्यो डेटीहरूले चाहिँ त्यो जीवित झाँक्रीसँग त्यो भलाकुसारी गर्ने बेला यो के छ भने चाहिँ झाँक्रीहरूसँग चाहिँ के क्षमता रहन्छ भनेपछि यो फिजिकल दुनियाँ र यो मृत लोकको यो कनेक्सन गर्ने काम गर्दछ। अनि चाहिँ यो झाँक्रीले चाहिँ मृत आत्मासँग पनि कुरा गर्ने भनेको हुनाले यो मृत झाँक्रीले चाहिँ आफू चाहिँ चिहानभित्र आफूलाई असहज भएको अथवा ठाउँ साँघुरो भएको, आफूलाई चाहिँ त्यो ठाउँको कारण असहज भएको हुनाले चाहिँ फेरि त्यो मृत झाँक्रीको त्यो हड्डीहरू अथवा चाहिँ त्यो अस्थिर पञ्जरहरूलाई चाहिँ होइन अलि व्यवस्थित तरिकाले मिलाएर चिहान उत्खनन गरी तिनीहरूलाई चाहिँ यो ती हड्डीहरूलाई जम्मा गरेर सेतो लुगा है, अब यतातिर ताला भनिन्छ होइन, त्यसमा पोका पारेर त्यहाँ राखी अनि यो झाँक्रीहरूको फेरि विधि यो तन्त्र मन्त्र प्रयोग गरेर विधि अनुसार चाहिँ फेरि यो यसको यो झाँक्रीको चिहान हामीहरूको यो मगर भाषामा चाहिँ यो त्यसलाई चाहिँ मठ भन्दछ होइन, त्यो मठको चाहिँ पुनर्निर्माण गर्ने गरिन्छ। र आजको यो भइरहेको यो इभेन्ट्स घटना चाहिँ के हो भनेपछि त्यसैको यो झाँक्रीको मठ निर्माण अनि झाँक्रीहरू पनि आउनु भएको छ। उहाँहरूले चाहिँ यो तन्त्र मन्त्र प्रयोग गरेर आफ्नो विधि अनुसार चाहिँ त्यसको चाहिँ मर्मत सम्भार गर्ने काम चाहिँ सम्पन्न भएको छ। धन्यवाद।